साखै नाति दावी गर्ने दुर्गा प्रसाईले छोरा जस्तै महेश बस्नेत हुँदै आफूमाथि धावा बोल्न थालेपछि झस्किएका केपी शर्मा ओलीले सरकारलाई गुहार नै मागे। भलै कम्बोडिया काण्डबाट आजित उनले त्यस्तो गुहार नमागेको प्रष्टीकरण दिए, तर अहिले चर्चित बनेको विषय टिकटक प्रतिबन्ध गर्ने विषय समेत पुरानो दलमाथि बढेको गाली र निराशाको केन्द्र बन्नुसँग जोडिएको तर्क गरिएको छ। मङ्सिर 7 गते प्रसाईले गर्न लागेको प्रदर्शनसँग समेत यसको सम्बन्ध जोडिएको तर्कका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त यो सर्वदलीय सहमतिको निर्णय रहेको बताइसकेका छन्। यही बीचमा व्यवस्था र पुराना दलमाथि प्रश्न उठेको भन्दै सर्वदलीयको नाटक समेत सुरु भइसकेको छ। साथै आफूहरूमाथि उठेका प्रश्नको उचित जवाब दिने भन्दै आएका प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साझा उत्तर यसअघि नै दिइसकेका छन्, जसले पुराना दल र विशेषतः सरकार कति तर्सिएको छ भन्ने संकेत मिल्दा शुक्रबार प्रधानमन्त्री प्रचण्डले सुरक्षा निकायका प्रमुखहरूसँग देशको सुरक्षा अवस्थाबारे जानकारी नै लिए। ब्रिफिङ सुनिसकेपछि देशको सुरक्षा अवस्था सामान्य रहेको निष्कर्षमा पुगेको बताएका उनले जनताको निकै ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकार उल्ट्याउने कोसिस भइरहेको दोहोऱ्याए। त्यसलाई एकताबद्ध भएर परास्त गरिने समेत दावी गरेका उनले आफूले सरकारको नेतृत्व गर्ने बेला देशको अर्थतन्त्र चुनौतीपूर्ण रहे पनि अहिले राम्रो सुधार आएको बताए। यद्यपि दबावमुक्त भने भइ नसकेको जानकारी गराउँदै उनले अर्थतन्त्र सुधारका उपाय खोज्न आगामी मङ्सिर 4 गते बृहत बैठक बोलाएको जानकारी समेत गराए।
जसले कहिले कोत पर्व, रगतको खोलो दरबारभित्रै, कहिले भण्डारखाल पर्व, कहिले नारायणहिटी पर्व हामीले देखेको होइन त्यो। ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार। कोत पर्व, भण्डारखाल पर्व, नारायणहिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने लोकतन्त्रवादीहरूलाई।
यता नयाँ दल पनि आफूले बोकिरहेको निराशाको आवाज अन्तै पुगेपछि चिन्तित देखिन्छन्। हिजो अराजकतामाथि खेलेरै उलार ल्याउने आफ्नो रणनीति अर्कैले खोसेपछि विशेषताविहीन भएका उनीहरू पुरानैसँग जोडिएर जान समेत लाजगालले सकिरहेका छैनन्, जसले गर्दा गणतन्त्रवादीले समेत नपत्याउने र राजावादीले समेत बेवास्ता गर्ने अवस्थामा पुगेका उनीहरू चेपुवामा परेको प्रश्न छ। यस्तो अवस्थामा प्रचण्डलाई केवल अर्थतन्त्र मात्रै सुधारको प्रयास गरेर ढुक्क हुने ठाउँ छैन। अर्थात् उनका लागि पहिचानको राजनीति र त्यससँग घुसेको धार्मिक रङ अर्को चुनौती छ भने आन्तरिक र बाह्य दुवै पक्ष अहिले धार्मिक र जातीय दङ्गा भड्काउने प्रयासमा रहेको चर्चा भइरहेको छ। त्यस्तै सरकार बनेदेखि दुई पटक गठबन्धन फेरेका प्रधानमन्त्री प्रचण्डलाई चुनौती गठबन्धनबाट पनि छ। पश्चिम नेपालको भूकम्प लगायतका प्राकृतिक प्रकोपले थपेको भार अर्को चिन्ताको विषय छ। त्यस्तै द्वन्द्वकालीन मुद्दामा भइरहेको उल्झनले समेत उनको चिन्ता बढाउँदा जनतामा बढेको निराशा र असन्तुष्टि एकीकृत हुन थालेको त होइन भन्ने डरमा उनी देखिन्छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने यो तर्क मान्न तयार छैनन्। अहिले देखिएको निराशा विद्रोह नै ल्याउने स्तरको भए पनि नेतृत्व अभाव र एजेन्डामा देखिएको विविधताले यो शक्ति एक ठाउँमा आउनै नसक्ने उनीहरूको तर्क छ, जसमा निराशाको सानो हिस्सा रासोपा जस्ता शक्तिमै समेटिँदा त्यसले व्यवस्था नै दह्रो पारेको उनीहरू तर्क गर्छन्।
100 जना मान्छे छ भने पाँच पाँचजनाको 20वटा ग्रुपको राजनीतिक दलसँग, कुनै नेतासँग, कुनै पार्टीसँग अथवा समग्र व्यवस्थासँग वितृष्णा, अनास्था, रिस होला। तर त्यो रिस के भने जायज नाजायज अनौठो कारणले छ, सबैको आफ्नो कारण छ। त्यो ग्याल्भनाइज हुने, त्यसले एउटा ठुलो विद्रोहको रूप लिने, त्यसले कसैलाई थर्काउनै सक्ने अवस्था चाहिँ हुँदैन। किनभने जब निर्णायक मोड आउँछ नि, त्यस्तो वितृष्णा निर्णायक मोड आउँदाखेरि यिनीहरू एकै ठाउँमा बस्नै सक्दैन। कमन कज हुनु पऱ्यो नि, कमन कज मलाई छ जस्तो मेरो बुझाइ हो।
हुन त अब निर्माण व्यवसायी समेत सडकमै आउने तयारीमा छन्, जसले सरकारले काम गरेको देखिने नै गरेर व्याख्या गर्न सकिने भौतिक विकासको पक्ष प्रभावित हुने सम्भावना बढ्दा यस्ता धर्मरे सरकारलाई किन टेर्ने भन्ने खालको प्रवृत्ति कर्मचारी तन्त्रले नै देखाइरहेको छ। फलत चुनौतीको चाङमाथि पहाड थपिएकै स्थितिमा प्रचण्ड पुग्दा रक्षात्मक बन्नु उनको लागि बाध्यता हो, जसले ओह्रालो लागेको मृगलाई बाछाले समेत खेद्छ भन्ने उखानलाई चरितार्थ गरे पनि सुधार्न नसकिने र एक गल्ती मात्रै गरे खेलै खत्तम हुने अवस्थामा भने प्रचण्ड र पुराना दल नरहेको राजनीति शास्त्रीहरूकै मत अहिलेसम्मको परिस्थितिमा बलियो देखिन्छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।